सबैजनालाई म सञ्जय बुढाथोकीबाट नमन दिन चाहन्छु र म सिक्किम राइफल एसोसिएसनको प्रेसिडेन्टको जुन चाहिँ कार्यभार मैले सम्हालेको छु र त्यसमा मेरो सम्पूर्ण टिम पनि आज यहाँ उपस्थित हुनुहुन्थ्यो। हाम्रो जति पनि एक्जिक्युटिभ बडिजहरू है, उहाँहरू सबै यहाँनिर आज हामीले फर्स्ट हाम्रो सिक्किममा जुन चाहिँ राइफल सुटिङ र पिस्टल सुटिङको गेम हामीले सिक्किममा ल्याउनु सक्षम बन्यौँ है। हामीले यो बडी अलरेडी हामीले 2-3 महिना अगाडि बनाएको थियौँ र आज चाहिँ हामीले हाम्रो एउटा सपना थियो कसरी सिक्किमलाई चाहिँ सुटिङलाई इन्ट्रोड्युस गराउने, फर्स्ट इम्प्रेसन हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ मैले ओलम्पियन सुटर श्री जयदीप कर्माकरज्यू, जो हाम्रो इन्डियाको एउटा ओलम्पियन अर्जुन अवार्डी हुनुहुन्छ, उहाँलाई मैले सिक्किममा ल्याउने चाहिँ मेरो प्रयासलाई मैले सक्षम किन बनाएँ भन्दाखेरि चाहिँ म चाहन्छु नानीहरूले जब प्लेटफर्म पाउँछ, एउटा राइट प्लेटफर्म पाओस्, राइट मान्छे, राइट कोचको थ्रुबाट उनीहरू जाओस् र उनीहरूलाई म करियर ओरिएन्टेड बनाएर यसलाई एउटा सुटिङको स्कोप सिक्किममा एकदमै बेसी मैले देखेको छु, किनभने हाम्रो हिल्सको नानीहरू एकदमै धेरै ट्यालेन्टेड हुन्छ है। उहाँहरूको एकदमै बेसी स्किल्स तपाईँले आर्चरीमा देखिहाल्नुभयो, जसरी हाम्रो तरुणदीप सर हुनुहुन्छ। र हाम्रो यो प्रोग्राममा हाम्रो सिक्किम ओलम्पिक एसोसिएसनको प्रेसिडेन्ट श्री कुबेर भण्डारी सर पनि हुनुहुन्थ्यो, लगायत हाम्रो इन्डियन आर्मीबाट लेफ्टिनेन्ट कर्नल श्री आदित्य वर्मा सर पनि हुनुहुन्थ्यो, लगायत हाम्रो यहाँनिर धेरैजना व्यक्तित्वहरू हुनुहुन्थ्यो, जसले हामीलाई आज टाइम दिनुभयो। र जति स्कुल्सबाट आउनुभएको नानीहरू, जस्तै तपाईँको हाम्रो डाइटबाट आउनुभएको थियो, त्यसरी हाम्रो तादुङबाट आउनुभएको थियो कलेजबाट, एनसिसी क्याडेट्सहरू आउनुभएको थियो र सिमिलरली तपाईँको अरू विभिन्न जग्गाबाट है स्पोर्ट्सको एउटा लभर्सहरू पनि आउनुभएको थियो। र यो चिजले चाहिँ के बताउँछ भने चाहिँ यस सिक्किममा सुटिङ, राइफल सुटिङ र पिस्तोल सुटिङको धेरै अब यहाँनिर उत्सुक व्यक्तित्वहरू हुनुहुन्छ र हामी यसलाई चाहिँ अब एकदमै तीव्र रूपले हामी अगाडि बढाउनेछौँ। र हामीले यो कुरा मैले मुख्यमन्त्री सरसँग राखेको छु। सामान्य मुख्यमन्त्री सरले पनि यसलाई मलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ। र एउटा यो हाम्रो एउटा टिमवर्क हो, टिमवर्क हो। र मेरो एउटा जुन चाहिँ ड्रिम छ सिक्किमबाट है नानीहरूलाई प्लेटफर्म दिने, ओलम्पिकमा एउटा हाम्रो नानीहरूलाई पुऱ्याउने, कमनवेल्थ पुऱ्याउने, उहाँहरूलाई जब ओरिएन्टेड बनाउने, because this is a Olympic game. So यसको लागि चाहिँ आज हाम्रो लोगो लन्च पनि भयो, आज हाम्रो एउटा धेरै राम्रो टक पनि भयो विथ हाम्रो फर्मर ओलम्पियन हाम्रो अर्जुन अवार्डी र त्यसको बादमा हाम्रो कर्नल आदित्य वर्मा सरले पनि अस्योर गर्नुभयो कि जति पनि क्याडेट्स चाहिन्छ उहाँले एनसिसीबाट, आर्मीबाट प्रोभाइड गर्छु भन्नुभएको छ।
विशेष गरी एज अ स्पोर्ट्सम्यान तपाईँले यो जुन चाहिँ अहिले सिक्किम राइफल एसोसिएसनलाई तपाईँले अब आजदेखि अफिसियल्ली स्टार्ट गर्नुभएको छ, नानीहरू पनि विशेष गरी हामीले देख्यौँ कि वर्कसपमा विभिन्न स्कुल अनि कलेजेसको विद्यार्थीहरू पनि यहाँ आज वर्कसपमा उपस्थित थिए र वर्कसप सकेपछि नानीहरूमा कतिको राइफल योलाई लिएर, यो स्पोर्ट्स जुन चाहिँ सुटिङ स्पोर्ट्स छ, यसलाई लिएर नानीहरूमा कतिको उत्सुकता तपाईँले देख्नुभयो र रेस्पोन्स कतिको राम्रो?
अब तपाईँको हेर्नुहोस्, they were very excited. तपाईँले बुझिहाल्नुभयो, अहिले धेरैजना नानीहरूको क्वेसन्सहरू कस्तो राम्रो राम्रो क्वेसन्सहरू थियो। इभन एनसिसीको नानीहरूले they were like very excited. उहाँहरूले एकदमै बेसी अहिले फर्म पनि जुन चाहिँ हामीले यहाँनिर एज अ मेम्बरसिप फर्म हामी भर्दैछौँ, फ्री अफ कस्ट अहिले त हामी भर्दैछौँ, त्यसमा पनि नानीहरू सबैजनाले फर्म रिसिभ गर्नुभयो र जति पनि आउनुभयो तपाईँको देख्नुभयो फर्स्टदेखि लास्टसम्म उहाँहरूले हरेक लेक्चरलाई सुनेर हरेक चिजलाई उहाँहरूले एकदमै राम्रोसँगले है उहाँहरूले यो एउटा कस्तो भन्दाखेरि यो जुन चाहिँ इभेन्टको भाग हुनुभयो र उहाँहरूको एउटा उत्सुकता देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो।
र यो जुन चाहिँ सुटिङ एज अ स्पोर्ट्सलाई चाहिँ सक्सेसफुल बनाउनुको निम्ति चाहिँ के कस्तो च्यालेन्जेसहरू हाम्रो सिक्किमले फेस गर्नुपर्ने हुन्छ होला जस्तो तपाईँलाई लाग्छ?
हेर्नुहोस्, अब फर्स्ट एन्ड फरमोस्ट थिङ एउटा मान्छेको इन्टेन्सन है। अभियसली सुटिङ रेन्ज बनाउनु, एउटा राइफल किन्नु, तपाईँको भनिहाल्नुभयो 2 लाख, 3 लाख, 4 लाख रुपियाँ पर्छ है। यस्तो हामीले धेरैवटा इक्विपमेन्ट्सहरू हामीले जुगाड गर्नु पऱ्यो, ठाउँ चाहियो हामीलाई, त्यसको बादमा अरू चिजहरू चाहियो र एउटा च्यालेन्जेस हो। तर जबसम्म हामी स्टार्ट गर्दैनौँ तबसम्म यो हुँदैन भनेर चाहिँ हामीले एउटा सङ्कल्प लिएर सुरु गरेको छौँ। अब होपफुल्ली अब मलाई याद छ कि सारा सिक्किमको जनता साथै जति पनि स्पोर्ट्स लभर्सहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो स्पोर्ट्स चाहिँ किन आज इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ जुनै उमेरको, मैले भनिहालेँ, 15 वर्षदेखि लिएर 70 वर्षको मान्छेले पनि आज ओलम्पिकमा भाग लिइरहेको छ यो गेममा है। तर यो गेम चाहिँ आज सिक्किममा चाहिँ मैले किन ल्याएको भन्दाखेरि चाहिँ मलाई थाहा छ हाम्रो सिक्किममा धेरै यस्ता सुटर्सहरू नेचुरल ट्यालेन्टेडहरू पनि छन् र उनीहरूलाई अगाडि बढाउनुको लागि र म यो च्यालेन्जेसहरू हामीले अघि आउने च्यालेन्जेसहरूलाई हामी तयार छौँ र आउने दिनहरूमा मलाई एकदमै भरोसा छ कि हाम्रो गभर्मेन्टबाट पनि we'll like get a help from the government also.